कि व्यवसायीले कालाबजारी गरे, व्यवसायीले मास्क लुकाए, धेरै मूल्यमा बेचे, सेनिटाइजेसन बेचे अथवा इन्फ्रारेड बेचे, यसो गरे उसो गरे भनिरहँदाखेरि सरकारको पनि हामीले ध्यान आकर्षण सुरुमै गराएको थियौँ। हामीलाई त्यो मास्क ल्याउँदाखेरि त्यसमा लाग्ने एउटा सानो प्लास्टिकको लुप हुन्छ, त्यसमा 35% भन्सार लिइरहेको छ। अब त्यो अर्को प्लास्टिकमा 35% लिनुहुन्छ। यस्तो गरेपछि कसरी हामीले सामान ल्याउन सक्छौँ? त्यहाँ खासै त्यस्तो केही सहयोगको आश पनि पाइएन, आश्वासन मात्रै पाइयो। अब तपाईँलाई मास्कको किन कालोबजारी हुन्छ त? किनभने अब आवश्यकता मागभन्दा, उत्पादनभन्दा माग बढेपछि त्यसको भाउ बढ्छ। यो अर्थशास्त्रको नियम हो। कुरा हुन्छ, म पनि चाइनाकै व्यापार गर्छु। अहिले 5 सेन्ट उत्पादन लागत यो चाहिँ नि उसके भन्छ। अहिले 5 सेन्ट भनेको झन्डै 60 रुपियाँ चाइनामै पर्छ अरे। अनि त्यो सामान ल्याएर यहाँ चाहिँ कसले ल्याउन सक्छ र कसले बेच्न सक्छ? जसलाई अहिले छापा मारियो, जसलाई दण्ड जरिमाना गरियो, तिनीहरूलाई नै परेको छ तपाईँको 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ, 20-25 रुपियाँ चाहिँ एउटा मास्कको दाम भनिरहेछ इन्डियामा आइसी। अनि यहाँ कसरी सस्तोमा दिन सक्छ त व्यवसायीले? यो कोरोना त आज न भोलि, अब विभिन्न मिडियाले भन्छ आज न भोलि नेपालमा त आउँछै आउँछ, यो आतङ्क त आउँछै, हामीले एकचोटि भोग्नै पर्छ भन्ने विभिन्न चाहिँ विद्वानहरूको र साइन्टिस्टहरूको, चिकित्सकहरूको भनाइ छ। एउटा 1.5 लाख पर्ने सामानलाई आज 20 लाख रुपियाँ कोटा चाहिँ सामानहरू किनिरहेछ। सुदूरपश्चिममै पनि त्यस्ता घटनाहरू भइरहेछन्, सरकारको अनुगमन छैन। मलेर आफ्नो कार्यक्षेत्रमा खटिनुभएका डाक्टर रमेश आचार्यज्यू र अस्ति पनि यो विषयमा मैले अलिकति बोल्ने मौका त पाएँ। व्यवसायीहरूको कुरा गर्दाखेरि प्राय व्यवसायीलाई एउटा लाञ्छना लाग्दै आउँछ, कतिले त्यो गरेका पनि होलान् कि व्यवसायीले कालाबजारी गरे, व्यवसायीले मास्क लुकाए, धेरै मूल्यमा बेचे, सेनिटाइजेसन बेचे अथवा इन्फ्रारेड बेचे, यसो गरे उसो गरे भनिरहँदाखेरि सरकारको पनि हामीले ध्यान आकर्षण सुरुमै गराएको थियौँ। हामी उद्योग मन्त्रालयमा, वाणिज्य उद्योग तथा वाणिज्य मन्त्रालयमा हामी व्यवसायीलाई र उत्पादकहरूलाई बोलाइएको थियो। आजभन्दा झन्डै 1-1.5 महिना अगाडि उहाँले हामीसँग सोध्नु भएको थियो कि देशमा चाहिँ नि अहिले मास्कको अथवा सेनिटाइजेसनको यस्ता चाहिँ भाइरसहरूबाट बच्ने सामग्रीहरूको अवस्था के छ भन्दाखेरि हामीले भन्यौँ हामीसँग ल्याइएका सामानहरू प्राय चाइनिजले भित्रभित्रै नै लगि नै सके, उत्पादनको मात्रा अत्यन्त न्यून छ, त्यसले गर्दाखेरि यसलाई एउटा टिम बनाएर रोक्नुपर्छ अथवा नियन्त्रण गर्नुपर्छ भनेर भन्यौँ। हामीले सल्लाह दियौँ। उहाँले चाहिँ भन्नुहुन्छ हामीलाई 10 लाख मास्क देऊ, होइन, यो आफ्नो खालको योजना केही छैन, मलाई देऊ, सरकारलाई देऊ, अब हामीसँग भएको दिनु। अब यस्तो खालको परिकल्पना पनि गरिएन कि हामी यति धेरै ठुलो सङ्ख्यामा यस्तो आवश्यकता होला, होइन, हाम्रो चाहिँ उत्पादन गर्ने क्षमता पनि छैन। त्यसले गर्दाखेरि हामीले बेलैमा खबर चाहिँ गरेको हो। सरकारले चाहिँ त्यति राम्रो उद्योग वाणिज्य मन्त्रालय र उद्योग मन्त्रालयबाट दुई दुईजना सचिवहरूले को चाहिँ कार्यकक्षमा हामी बसेर उहाँलाई यस किसिमको जानकारी गराएका हौँ। 50-60 लाख रुपियाँ के अरे पर्ने के अरे सामान उत्पादन हुने मेटेरियल छ, हुनसक्छ। सरकारले अलिकति टेवा दिनु पर्यो हामीलाई। हामीसँग उत्पादन गर्ने क्षमता त छ, तर चाहिँ अब त्यो मेसिन छैन, त्यसका केही सामान छैन। हामीलाई त्यो मास्क ल्याउँदाखेरि त्यसमा लाग्ने एउटा सानो प्लास्टिकको लुप हुन्छ, त्यसमा 35% भन्सार लिइरहेको छ। अब त्यो अर्को प्लास्टिकमा 35% लिनुहुन्छ। यस्तो गरेपछि कसरी हामीले सामान ल्याउन सक्छौँ भनेर उत्पादक व्यवसायहरूले भनिरहँदाखेरि त्यहाँ खासै त्यस्तो केही सहयोगको आश पनि पाइएन, आश्वासन मात्रै पाइयो। यो खालको सरकारको तयारी छ। हामीले अब जति अहिले सरकारको आलोचना गर्ने होइन, तर हामीले खबरदारी गरेको पनि हो बेलैमा। अब तपाईँलाई मास्कको किन कालोबजारी हुन्छ त? किनभने अब आवश्यकता मागभन्दा, उत्पादनभन्दा माग बढेपछि त्यसको भाउ बढ्छ। यो अर्थशास्त्रको नियम हो, होइन। कहिले कृत्रिम अभाव हुन्छ, कहिले चाहिँ साँच्चैको अभाव छ। अहिले तपाईँको मेरो वाट्सएपमा यो विच्याटमा चाइनिजहरूसँग कुरा हुन्छ, म पनि चाइनाकै व्यापार गर्छु। अहिले 5 सेन्ट उत्पादन लागत यो चाहिँ नि उसके भन्छ। अहिले 5 सेन्ट भनेको झन्डै 60 रुपियाँ चाइनामै पर्छ अरे। अनि त्यो सामान ल्याएर यहाँ चाहिँ कसले ल्याउन सक्छ र कसले बेच्न सक्छ?
अहिले कालोबजारी गरे उनीहरूको खरिद मूल्य हेरिदिनु न, कसले जसले बेचेका छन्, जसलाई अहिले छापा मारियो, जसलाई दण्ड जरिवाना गरियो, तिनीहरूलाई नै परेको छ तपाईँको 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ। इन्डियाबाट पनि ल्याइरहेको सामानहरू पनि मसँग अहिले प्राइस छ यसको होइन, वाट्सएपमा, विच्याटहरूमा, मेसेन्जरमा प्राइस छ 20-25 रुपियाँ चाहिँ एउटा मास्कको दाम भनिरहेछ इन्डियामा आइसी। अनि यहाँ कसरी सस्तोमा दिन सक्छ त व्यवसायीले? कि ल्याउनै बन्द गर्नु पर्यो। त्यसले गर्दा राज्य पनि एकोहोरो रूपमा चाहिँ तपाईँको प्रस्तुत भइन्छ। छापा मार्ने, मान्छेलाई समात्ने, थुनछेक गर्ने त्यो समाधानको उपाय चाहिँ होइन। अब इन्फ्रारेड हामी 15-20 रुपियाँमा त्यो ज्वरो नाप्ने इन्फ्रारेड त्यो थर्मोमिटर ल्याउँथ्यौँ, अहिले तपाईँको $70 चाहिँ तपाईँको सम्बन्धित उत्पादक कम्पनीमा भन्छ। अब 8,000 9,000 त्यही पर्यो। अब यहाँ बेच्छ 10,000 12,000 भन्सार भ्याट गरेर। त्यसले गर्दाखेरि यस्ता खासका कृत्रिम अभाव हुनुको पछाडि राज्यको अनुगमन र उनीहरूले बेलैमा सचेत नहुँदा र त्यो कहाँ बन्छ र कसरी ल्याउँछ भन्ने कुराहरू चाहिँ तपाईँको थाहा नपाउनु एउटा मुख्य यो कोरोनासँग रिलेटेड कुरा भयो। यो कोरोना त आज न भोलि, अब विभिन्न मिडियाले भन्छ आज न भोलि नेपालमा त आउँछै आउँछ, यो आतङ्क त आउँछै, हामीले एकचोटि भोग्नै पर्छ भन्ने विभिन्न चाहिँ विद्वानहरूको र साइन्टिस्टहरूको, चिकित्सकहरूको भनाइ छ। त्यसले गर्दाखेरि हामी यसको तयारी कस्तो छ त्यो त अब हाम्रा सरकारका माननीय मन्त्रीज्यू आफै उपस्थित हुनुहुन्छ, उहाँले बताउनु होला। व्यवसायीको तर्फबाट हेर्दाखेरि हामीले सुरुदेखि एउटा कुरा के उठाइराखेको छौँ स्वास्थ्य मन्त्रालयलाई भने, तपाईँहरूको कुनै मन्त्रीको अथवा कुनै सचिवको, सहसचिवको, कुनै डाइरेक्टरको अध्यक्षतामा एउटा कार्यदल बनाइदिनुहोस्। सुरुदेखि केही समय अगाडि मन्त्रीज्यूलाई हामीले शुभकामना र चाहिँ दिन जाँदाखेरि बधाई दिँदा यो कुरा मैले राखेको हुँ कि एउटा चाहिँ मन्त्री, राज्य मन्त्री अथवा कुनै एउटा जिम्मेवार व्यक्तिको अध्यक्षतामा एउटा कार्यदल बनाइदिनुहोस्। त्यहाँ चाहिँ विभिन्न निजी क्षेत्रका व्यवसायी, सङ्घ संस्थाहरू र विज्ञहरूको एउटा टोली, बायोमेडिकल इन्जिनियरहरूको एउटा टिम बनाउनुहोस्, ताकि यस्ता आपतका बेलामा मान्छेहरू चाहिँ छटपटाएर हिँड्नु नपरोस्। भोलिका दिनमा के गर्नुपर्छ भनेर मन्त्रीज्यूहरूलाई त्यस्तो फिडब्याक चाहिँ निजी क्षेत्रले पनि दिन सकोस् भनेर हामी भनिरहेछौँ। यो मात्रै होइन, देशमा अहिले हेर्नुहोस् झन्डै अब 61 अरबको चाहिँ अब हामीले सुन्नामा आएको छ, जिल्ला प्रदेश प्रदेशमा केन्द्रले पैसा पठाएको छ। एउटा 1.5 लाख पर्ने सामानलाई आज 20 लाख रुपियाँ गोटा चाहिँ सामानहरू किनिरहेछ। सुदूरपश्चिममै पनि त्यस्ता घटनाहरू भइरहेछन्, सरकारको अनुगमन छैन, होइन? मान्छे सिटामोलले मरेको खबर आइरहेको छ। 50,000 60,000 पर्ने इक्विपमेन्टलाई तपाईँको स्पेसिफिकेसन लक गरेर 10 लाख 15 लाखमा बेच्ने काम भइरहेको छ।
अब नेपालमा
हामी व्यवसायी भए पनि यस्तो खालको अनियमितताको कुराहरूमा भण्डाफोर गर्दै लगेछौँ, तर हाम्रो आवाज चाहिँ अलिकति आइरहेको छैन।
सिटामोल उत्पादन गर्ने कम्पनी नै छैन। सरकारी
किनभने अहिले अब सरकारकै सांसदहरू भन्नुहुन्छ माफियाले चाहिँ देश चलाएको छ भनेर।
औषधि बनाउने कम्पनी नै छैन।
अब यस्तो बेलामा त्यो कुरा त गर्ने होइन, तर पनि मन्त्रीज्यूलाई हामीले विनम्र अनुरोध के गर्छौँ भने मन्त्रालयमा एउटा अनुगमन समन्वय खालको चाहिँ एउटा समिति बनाउनुहोस् र त्यसले गर्दाखेरि हामी निजी क्षेत्रलाई थाहा छ नि त कहाँ भ्रष्टाचार छ, कहाँ अनियमितता छ, कहाँ ढिलासुस्ती छ, कहाँ सामान पुगेको छैन, कसले के सामान किन्छ।
अरू त बनाउने नि, एन्टिबायोटिक बनाउने त्यो पनि अब अनुमानको
हामीलाई अहिले मास्क र सेनिटाइजरको आवश्यकता भइरहेको बेलामा अहिले सिटी स्क्यान एमआरआईमा बजेट नहाले हुन्छ नि त। जुन चिजको प्रायोरिटी छ त्यो चिज किन्न पर्यो नि। अन्धाधुन सामान किनेको छ, एउटा एउटा संस्थाले 20 करोड 22 करोडको सामानहरू किनेको छ, त्यो अहिले हामीलाई ग्रास लेभलमा थाहा छैन। त्यसको चलाउने त्यो संयन्त्र, त्यो उपकरण प्रयोग गर्ने दक्ष जनशक्ति पनि हामीसँग नभएको ठाउँमा त्यस्ता उपकरणहरूमा राज्य कोषको ठुलो रकम दोहन भइरहेको छ। यस कुरामा माननीय मन्त्रीज्यूको चाहिँ म ध्यान आकर्षण गराउँछु। र अरू त अब अरू यो कोरोनाको विषयमा हाम्रा अब चिकित्सकज्यूले अझ प्रश्न पार्नुहुनेछ। र व्यवसायको कुरामा चाहिँ नि निजी क्षेत्रमा कालोबजारी गरे भन्दाखेरि खरिद मूल्य नै बिचराको 20 रुपियाँ 30 रुपियाँ पर्छ भने त्यसले 2-4 रुपियाँ बढाएर खायो होला, त्योभन्दा बढ्ता यहाँ उत्पादन पनि छैन र बाहिरबाट ल्याउँदाखेरि असाध्यै महँगो परिरहेको छ। त्यसतर्फ पनि राज्यको संयन्त्रले अलिकति ध्यान दिने, खरिद मूल्य र बिक्री मूल्यको बिचको समायोजन हेर्दाखेरि प्रष्ट थाहा भइहाल्छ। र यस किसिमको आतङ्क मचाउनुभन्दा यसको समाधानकोतिर हामी लागौँ र भगवानको कृपाले यो हामी चाहिँ बेलैमा नियन्त्रण गर्न सकियोस् भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।